रवि-मोदी भेटवार्ता, डिप्लोमेटिक डिपार्चर। हैदराबाद हाउसमा मिल्यो रवि-मोदी हात। समृद्ध भविष्यका लागि मिलेर काम गर्ने रविको इच्छा, मोदीको समर्थन। दुई देशबीचको सम्बन्धलाई रिसेट गर्ने मोदीको प्रतिबद्धता। दिल्ली भ्रमणबाट रविले देखाएको डिप्लोमेटिक डिपार्चर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा रहँदा धेरैको चासो थियो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन्छ वा हुँदैन। भेट निश्चित थियो, पूर्व निर्धारित थियो। भ्रमणको तेस्रो दिन आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपा सभापति रवि लामिछानेलाई हैदराबाद हाउसमा स्वागत गरे। जब रवि र मोदीबीच भेटवार्ता भयो भन्ने समाचार सार्वजनिक भयो, आम चासो देखियो, उनीहरूका बीच के कुरा भयो। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै नयाँ दिल्ली गएका हुन् नेपालको सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने। नेपाली प्रतिनिधिमण्डललाई मोदीले आफ्नो कार्यालयमा स्वागत गरे। दुवै देशका प्रतिनिधिमण्डललाई सँगै राखेर रवि र मोदीबीच भेटवार्ता भयो। भेटवार्तामा भारतीय पक्षबाट सहभागी प्रतिनिधिहरूलाई हेर्दा पनि थाहा हुन्छ कि भारतले रविको भ्रमणलाई कति महत्त्व दिएको थियो। मोदीसँगै भेटवार्तामा सहभागी थिए भारतीय विदेश मन्त्री एस जयशङ्कर, सुरक्षा सल्लाहकार अजित डोभाल अनि भारतीय विदेश सचिव विक्रम मिश्री। भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत रासोपा सभापति रवि लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको लेखेका छन्। सँगै उनले साझा र समृद्ध भविष्यका लागि मिलेर नजिकबाट काम गर्ने रविको इच्छालाई पनि उनले स्वागत र समर्थन गरेका छन्। नेपाली भाषामा ट्विट गर्दै मोदीले नेपालको नयाँ सरकारसँग सहकार्य गर्न भारत प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। मोदीले लेखेका छन्, नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। साझा र समृद्ध भविष्यका लागि मिलेर नजिकबाट काम गर्ने उहाँको इच्छालाई म हार्दिक स्वागत गर्दछु र पूर्ण रूपमा समर्थन गर्दछु। हाम्रो नेबरहुड फर्स्ट छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकता प्राप्त साझेदार राष्ट्र हो। नयाँ सरकारसँग सहकार्य गर्दै दुई देशबीचको विशेष तथा बहुआयामिक सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने अपेक्षा र प्रतिबद्धता राखेका छौँ। नेपालमा नयाँ चुनावपछि अहिले रासोपाको एकल बहुमतको सरकार छ, भारतमा भाजपाको सरकार छ। भाजपाकै निमन्त्रणामा रवि लामिछाने नयाँ दिल्ली गएका हुन्। यसकारण पनि रविको यो भ्रमण महत्त्वपूर्ण छ। रविको यो भ्रमण यसकारण पनि महत्त्वपूर्ण छ कि चुनावपछि रविको यो पहिलो विदेश भ्रमण हो। रविले नयाँ दिल्लीमा जो जसँग भेटवार्ता गरे त्यसले पनि यो भ्रमणको महत्त्व प्रश्न पार्छ। भारतका प्रधानमन्त्री मोदीसँगको भेटपछि रासोपा सभापति रवि लामिछानेले पनि मोदीसँग उपलब्धिमूलक छलफल भएको बताएका छन्। मोदीको ट्विटलाई कोट गर्दै उनले अब दुई देशका बीचमा विकास कूटनीति अर्थात् डेभलपमेन्ट डिप्लोमेसी सुरु हुने उल्लेख गरेका छन्। यी दुवै नेताहरूको भनाइबाट स्पष्ट हुन्छ कि हैदराबादमा अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक छलफल भएको छ। यति मात्र होइन, करिब 1 घण्टा लामो भेटवार्ताले नेपाल र भारतका बीचमा नयाँ सम्बन्ध, नयाँ सहकार्य र नयाँ यात्राका लागि मार्ग प्रशस्त गरेको छ। डेभलपमेन्ट डिप्लोमेसी के हो? यसको परिभाषा रविले भारत पुगेको दोस्रो दिन नै हिन्दुस्तान टाइम्समा प्रकाशित लेख मार्फत दिइसकेका छन्। विकासको बाटोमा बामे सरिरहेको नेपाल र विश्व अर्थतन्त्रकै उदयमान भारतका बीचमा अब विकास कूटनीति सुरु हुनुपर्ने रविको तर्क छ। रविले भनिसकेका छन्, भारतसँग नेपाल तीनतिरबाट जोडिएको छ, तर भारतले जुन गतिमा आर्थिक विकास गरिरहेको छ त्यसमा भने नेपाल अझै जोडिन सकेको छैन। त्यसैले नेपाल केवल सिमाना मात्र जोड्न चाहँदैन, सिङ्गो अर्थतन्त्रसँग जोडिन चाहन्छ, रविको भनाइ छ। त्यसका लागि नेपालबाट भारतीय सहरमा सिधा उडान, डिजिटल करिडोर स्थापना, सिमानामा रासायनिक मल कारखाना स्थापना जस्ता महत्त्वपूर्ण विषय रविले उजागर गरेका छन्। ऊर्जा, सूचना प्रविधि, डिजिटल भुक्तानी, फिनटेक र क्रस बोर्डर प्लेटफर्महरूमा सहकार्य गर्न नेपालले चाहेको पनि रविले स्पष्ट पारेका छन्। हिमालयका चुचुराहरूदेखि जनकपुर, लुम्बिनी र बोधगयाका पवित्र सर्किटहरूसम्म निर्भर हुँदै दुवै देशको पर्यटनलाई पर्यटन सर्किट मार्फत जोड्न सकियो भने त्यसबाट दुवै देशले लाभ लिन सक्ने रविको बुझाइ छ। भेटमा सहभागी नेपाली प्रतिनिधिमण्डलका सदस्यहरूका अनुसार यी सबै विषयमा खुलेर वार्ता भएको थियो।
प्रधानमन्त्री मोदीसँगको मिटिङमा हामी पनि थियौँ। त्यहाँको छलफलमा नेपाल भारतसँग भएका विषयहरूमा त्यसको लिस्ट बनाऊँ, त्यसको प्राथमिकताको छुट्याउँ, त्यसको टाइमलाइन पनि दिउँ, हामी काम गरौँ, हामी काम गर्छौँ भनेर प्रधानमन्त्री प्रतिबद्धता जनाउनु भएको थियो।
अविश्वासको अन्त्य गर्दै सम्बन्ध सुधार गर्न दुवै देशका नेता तयार देखिएका छन्। रवि र मोदीबीचको भेटवार्ताले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। हो, रविको यो भ्रमणमा कुनै सहमति वा सम्झौता हुने तालिका नै थिएन, त्यसैले लिखित रूपमा कुनै सहमति हुने कुरै भएन। मोदीसँगको वार्तामा पनि कुनै लिखित सहमति भएन, तर यो वार्ताले अविश्वास हटाउन र आत्मीयता बढाउन यति ठूलो सहयोग गरेको छ कि त्यसको नतिजा छिट्टै देखिनेछ र कालान्तरसम्म रहिरहनेछ। रवि नेपालको रुलिङ पार्टीका सभापति हुन्, त्यसैले पनि भारतले रविलाई उच्च महत्त्व दिएको हो। रविले हिजो नै भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीन, भारतीय गृहमन्त्री अमित शाह र भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरे। सबै भेटमा रविको एजेन्डा थियो दुई देशका बीचमा रहेको अविश्वास हट्नुपर्छ, आर्थिक विकासमा सहकार्य हुनुपर्छ। भेटपछि उनीहरूबाट जुन धारणा सार्वजनिक भयो त्यसले पनि दर्शाउँछ कि भारतीय नेतृत्व नेपालको पछिल्लो परिवर्तनप्रति खुसी छ, नेपाल सरकारसँग मिलेर काम गर्न तयार छ, सहकार्य गर्न तयार छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले भनेका छन्, विकास, साझेदारी र जनस्तरमै बलियो सम्बन्ध कायम गर्नेमा छलफल केन्द्रित भयो। भाजपा अध्यक्ष नितिन नवीनले नेपाली भाषामै एक्समा लेखेका छन्, भाजपा र रासोपाबीच पार्टी टु पार्टी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा सार्थक छलफल भयो। भारतको गृह मन्त्रालयले पनि रासोपा सभापति रवि लामिछाने र गृहमन्त्री अमित शाहका बीचमा आपसी सहकार्य र सम्बन्ध थप सुदृढ बनाउन महत्त्वपूर्ण छलफल भएको बताएको छ। यसअगाडि गृहमन्त्री भएको 7 वर्षसम्म कुनै पनि विदेशी नेताहरूसँग भेटघाट नगरेका भारतका गृहमन्त्री अमित शाहले पहिलो पटक विदेशी नेता रवि लामिछानेले भेटेका छन्। यसले पनि पुष्टि गर्छ कि भारतले नेपाल नीतिमा ठूलो फेरबदल गर्दैछ। नयाँ दिल्ली भ्रमणका क्रममा भाजपाले राजसभा सभापति रवि लामिछानेलाई जुन स्वागत, सम्मान र महत्त्व दिएको छ, उत्तिकै महत्त्वपूर्ण वार्ता र छलफल पनि भएका छन्। पार्टी पार्टीका बीचमा मात्र नभई सरकार सरकारका बीचमा हुने सहकार्य र साझेदारीका विषयमा पनि संवाद भएका छन्। एउटा कुरा के स्वीकार गर्नुपर्छ भने पछिल्लो समय नेपाल र भारतका बीचमा अविश्वास बढेको थियो। अविश्वास बढाउने मुख्य कारण सीमामा भएको भारतीय हस्तक्षेप र अतिक्रमण हो। मुख्य गरी लिपुलेख, कालापानी, लिम्पियाधुरा र सुस्तामा नेपाल र भारतको बीचमा सीमा विवाद छ। सीमा क्षेत्रकै विवादका कारण कहिलेकाहीँ खटपट देखिने गरेको छ, त्यसैले अविश्वास बढाएको छ। सीमा सम्बन्धी समस्या सुल्झाउन नसकिने समस्या होइन, वार्ता र संवादबाट यो समस्या पनि सुल्झाउन सकिन्छ। केही स्थापित मापदण्ड छन्, ऐतिहासिक दस्तावेज छन्, विगतका सन्धि र सम्झौताहरू पनि छन्। त्यसैका आधारमा समस्या समाधान गर्न सकिन्छ र समाधानको बाटो भनेको कूटनीतिक संवाद नै हो। यसपालिको दिल्ली भ्रमणमा राजसभा सभापति रवि लामिछानेले यसैमा जोड दिएका छन्। भारतीय नेतृत्वले पनि समर्थन जनाएको छ। भारतले हिजो मात्रै भनेको छ, नेपाल भारत सीमामा धेरै समस्या छैन, 98% विवाद सुल्झिसकेको छ, अब 2% मात्रै बाँकी छ, त्यसलाई पनि संवादबाट सुल्झाउन सकिन्छ।
भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
नेपाल जतिसक्दो छिटो समस्या समाधान गर्न चाहन्छ। विवाद समाधानमा भारतको पनि चाहना देखिन्छ। चाहना मिलेको छ, अब खाँचो संवादको हो। नियत सफा राख्ने हो भने विवाद समाधानमा समय लाग्ने छैन। जेनजी आन्दोलनले नेपाली राजनीतिको प्याराडाइम सिफ्ट गरिदिएको छ। फागुन 21 को चुनावी नतिजा त्यसैको प्रमाण हो। स्थापनाको 4 वर्ष पनि नपुग्दै रासोपाले सत्ता सञ्चालनको अवसर पाएको छ। रासोपा सरकारले विकास र सुशासनलाई प्राथमिकतामा राखेको छ। परम्पराका नाममा चल्दै आएका केही अभ्यासलाई रासोपा सरकारले क्रमभङ्ग गरिदिएको छ। आन्तरिक राजनीतिमा जसरी क्रमभङ्गको श्रृङ्खला सुरु भएको छ, कूटनीतिमा पनि त्यसको सङ्केत देखिएको छ र त्यसको सुरुवात गरिदिएका छन् रासोपा सभापति रवि लामिछानेले।